स्थानीय तहको उपनिर्वाचन अन्तर्गत जाजरकोटको नलगाड नगरपालिकाको उपप्रमुख पदका लागि 6 जना उम्मेद्वार प्रतिस्पर्धामा छन्। मुख्य तीन दल नेकपा एमालेबाट सुनिता बोहरा, नेपाली काङ्ग्रेसबाट इन्द्रचन्द सिंह र नेकपा माओवादी केन्द्रबाट देवका लामिछाने उम्मेद्वार बनेका छन्। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पार्वती पुनलाई उठाएको छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीले सुनिता पुन राहुल र नेपाल समाजवादी पार्टीले पवित्र जैसीलाई उम्मेद्वार बनाएको छ। पालिका उपप्रमुखका लागि यिनै 6 जना महिला नेत्रीहरूबीच प्रतिस्पर्धा हुनेछ। 2079 वैशाखमा भएको स्थानीय तह निर्वाचनमा काङ्ग्रेस र माओवादीको गठबन्धन भए पनि यो पटक सबै दलका उम्मेद्वार एक्लै एक्लै प्रतिस्पर्धामा उत्रिएका छन्। 2079को निर्वाचनमा माओवादीको समर्थनमा काङ्ग्रेसबाट उपप्रमुखमा निर्वाचित सरिता सिंहको 2080 कार्तिकमा भूकम्पमा परेर निधन भएपछि यहाँ उपनिर्वाचन हुन लागेको हो। अघिल्लो निर्वाचनमा उनी 5406 मत ल्याएर विजयी भएकी थिइन्। उनका निकटतम प्रतिस्पर्धी एमालेकी सुनिता बोहराले 3393 मत पाएकी थिइन्। यस्तै राप्रपाले त्यतिबेला 48 मत र एकीकृत समाजवादीले जम्मा 36 मत पाएका थिए। अहिले एकीकृत समाजवादीले उम्मेद्वार उठाएको छैन भने अर्को दललाई पनि समर्थन गरेको छैन। 6 जना उम्मेद्वार भए पनि यहाँ माओवादी र काङ्ग्रेसबीच कडा प्रतिस्पर्धा हुनेछ भने एमाले दुई दलबीचको लडाईँको फाइदा बटुल्ने रणनीतिमा छ। रासोपासहित अन्य साना दलको प्रभाव भने कम देखिन्छ। कर्णाली सशस्त्र जनयुद्धको बेलादेखिकै माओवादीको आधार क्षेत्र हो। जाजरकोट त्यसैमध्येको एक जिल्ला हो। यहाँ माओवादीको बलियो प्रभाव रहेको मानिन्छ। 2074मा भएको पहिलो स्थानीय तहको निर्वाचनमा नलगाड नगरपालिकाको प्रमुख उपप्रमुखसहित 13 मध्ये 7वटा वडा पनि माओवादीले जितेको थियो। 2079मा काङ्ग्रेस माओवादी गठबन्धन बनाएर चुनावमा जाँदा उपप्रमुख काङ्ग्रेसले पाएको थियो। नगर प्रमुखमा भने माओवादीकै डम्बरबहादुर राउत 5559 मतसहित निर्वाचित भयो भने 6वटा वडामा माओवादीले जितेको छ। अहिले माओवादीलाई यसअघिको साख जोगाउनु पर्ने बाध्यता छ। 2074मा दलहरू एक्लै एक्लै लड्दा पनि जितेको माओवादी आफ्नो प्रभाव कायमै राख्न चाहन्छ। सोही अनुसार माओवादी केन्द्रले पाका उम्मेद्वारलाई अघि सारेको छ। माओवादीबाट उम्मेद्वार बनेकी लामिछाने एक वर्षको छोरी गाउँलेलाई जिम्मा लगाएर जनयुद्धमा सक्रिय भएकी थिइन्। जनमुक्ति सेना हुँदै रेडियो जनगणतन्त्रमा काम गरेकी उनी अहिले पार्टीको प्रदेश कमिटी सदस्य छिन्। उनी दुई पटक माओवादी निकट महिला सङ्गठनको जिल्ला अध्यक्ष भइसकेकी छिन् भने प्रेस सेन्टरको प्रदेश कमिटी उपाध्यक्ष पनि हुन्। लामिछानेले चुनाव जित्ने आशासहित मैदानमा खटिएको बताइन्। हिजोको आधार क्षेत्र, त्यसमा पनि बलियो सङ्गठन र परिपक्व उम्मेद्वार छु, उनले भनिन्। 13वटै वडाको घर दैलो कार्यक्रम सकियो, जनताको सकारात्मक प्रतिक्रिया पाएकी छु। यहाँ नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपाले पनि माओवादीलाई सहयोग गरेको छ भने माओवादी उपमहासचिव शक्ति बस्नेत लगायत नेता सुरुदेखि नै नलगाड क्षेत्रमा खटिएका छन्। अर्कोतिर नेपाली काङ्ग्रेसले यो चुनावलाई प्रतिष्ठाको विषय बनाएको छ। काङ्ग्रेसबाट उम्मेद्वार भएकी सिंह यसअघि निधन भएकी सरिताकै भाइ बुहारी हुन्। उनको खासै राजनीतिक पृष्ठभूमि नभए पनि सरिताको निधनको सेन्टिमेन्टलाई समात्न उम्मेद्वारको रूपमा अघि बढाइएको देखिन्छ। काङ्ग्रेस जाजरकोटका सभापति वेदराज सिंहले भने यहाँ प्रतिस्पर्धा हुने भनेको माओवादी र काङ्ग्रेस बीच नै हो। विगतदेखि नै माओवादीको प्रभाव क्षेत्र हो। यो पटक हामी उछिन्ने गरी लागिरहेका छौँ। काङ्ग्रेस बाहेक अरू दलले सक्दैनन्। काङ्ग्रेसकी उम्मेद्वार इन्द्रा चन्द सिंहले दुईवटा बाहेक सबै वडामा घर दैलो अभियान सकिएको जानकारी दिँदै मतदाताको राम्रो प्रतिक्रिया पाएको बताइन्। यहाँ उनको पक्षमा माहौल बनाउन काङ्ग्रेसका नेता प्रकाश शरण महत, जीवन परियार लगायतका खटिएका थिए। अघिल्लो चुनावमा लगातार पराजित हुँदै आएको एमालेलाई चुनाव जित्न चुनौती नै छ। यद्यपि यसअघि काङ्ग्रेस माओवादीले जनताको पक्षमा राम्रो काम गर्न नसकेको विषयलाई मूल एजेन्डा बनाएर एमाले चुनावी मैदानमा छ। एमालेबाट उम्मेद्वार बनेकी बोहरा 2079को निर्वाचनमा पराजित भएकी थिइन्। बोहरा भन्छन्, सबै वडामा घर दैलो कार्यक्रम गरिसकेको छु, प्रतिक्रिया राम्रै पाएको छु, जित्छु भन्ने लागेको छ। माओवादीले विगतमा पनि पालिकाको नेतृत्व सम्हाल्दा राम्रो काम गर्न नसकेको कारण जनताले यो पटक एमालेलाई मौका दिने उनको भनाइ छ। काङ्ग्रेसले पनि खासै प्रभावकारी काम गर्न नसकेको प्रतिक्रिया मतदाताबाट आइरहेको उनले बताइन्। बोहरा एमालेको जाजरकोट जिल्ला उपसचिव र अखिल नेपाल महिला सङ्घको जिल्ला अध्यक्ष पनि हुन्।